नमस्ते सम्पूर्णमा, म स्वास्तिका तामाङ, मिलिङ लोवर कलेज मिलिङ गैरी गाउँबाट। अनि म चाहिँ बिमारी, अनि म ट्रिटमेन्टको निम्ति बाहिर जानुपर्ने, म आफ्नो रकमहरू नभएको कारणले गर्दाखेरि बाहिर जानु पनि सकेको छुइनँ। अनि तपाईँहरूमा आशा गरेको छु कि तपाईँहरूले हेल्प गरिदिनुहुन्छ भनेर। अनि यो भिडियोहरू तपाईँहरूले सबैजनालाई सेयर गरेर तपाईँहरूले मलाई सहयोग गरिदिनुहोस्। अनि यो भिडियो चाहिँ हाम्रो छिमेकी, हाम्रो राज्यका सिक्किमका गोले सरसम्म पनि पुऱ्याइदिनुहुन्छ भनेर आशा गर्दछु।
राज्य।
अनि म चाँडै नै मेरो ट्रिटमेन्ट हुनुपर्ने, तर अब ट्रिटमेन्ट हुन सकेको छैन। मेरो अवस्था धेरै नै गम्भीर छ। अनि मेरो अवस्था कस्तो छ, अब म सास लिन पनि नसक्ने अवस्थामा छु। तपाईँहरूले हेल्प गरिदिनुहोस् अनि धन्यवाद।
सम्पूर्णमा म प्रीति तामाङ, स्वास्तिका तामाङको छोरी। अनि उहाँ चाहिँ बिमार हुनुभएको धेरै वर्षहरू भइसक्यो, लगभग 13 वर्ष भइसक्यो। अनि उहाँलाई चाहिँ ट्रिटमेन्ट गर्नलाई धेरै पहिला नै लानु पर्थ्यो, तर फाइनेन्सियली
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
जुन अब आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ हामीले उहाँलाई लानु सकेको छैनौँ। अनि धेरै जग्गाबाट डोनेसनहरू नि उठाउँदैछौँ होइन। अनि धेरै कम्ती रकमहरू जम्मा भइरहेको छ। अनि तपाईँहरूले नि सक्दो सेयर गरिदिनुहोस्, हेल्प गर्नुहोस्, फाइनेन्सियली हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्, अनि उहाँलाई एउटा जीवन दान दिनुहोस्। अनि म त्यही भन्न चाहन्छु कि अब म क्लास 9 पढ्दैछु, नाना क्लास 10 हो, उहाँको 2026मा माध्यमिक छ। अनि पढाइमा नि प्रेसर पर्छ, घरमा आमा यस्तो हुनुहुन्छ, आमा बिमारी हुनुहुन्छ, बाबा कमाउनु, आमालाई हेर्नुपर्छ, त्यहाँदेखि पढाइमा नि प्रेसरहरू पर्छ। अनि तपाईँहरूले सक्दो हेल्प गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस्, अनि मम्मीलाई चाँडैभन्दा चाँडै ट्रिटमेन्टको लागि लाने हामीलाई सहयोग गर्नुहोस् भन्ने। धन्यवाद।
नमस्कार, म सुरेन प्रधान, हिमालयन वेलफेयर अर्गनाइजेसनको अध्यक्ष है। र आज हामी यसरी मिलिङ चियाबारीमा आइपुगेका छौँ। बहिनी स्वास्तिका तामाङ है, यहाँ तपाईँहरूले देख्नुहुँदैछ। बहिनी स्वास्तिका तामाङलाई धेरै समस्या रहेछ। यो मैले पनि 2-3 दिन अगाडि सुनेको थिएँ। हिजो हामीले सालबाडीमा पनि यो बहिनीहरू भाइहरूले त्यहाँनिर डोनेसन ड्राइभ गरिदिनु भयो है। धेर थोर अलिअलि भए पनि कलेक्सन भयो। राति 9 बजीसम्म त्यहाँ कलेक्सन गरियो। म पनि त्यहाँनिर बेलुका एकछिनको लागि भए पनि म पनि पुगेको थिएँ र बहिनीहरूलाई पनि धन्यवाद छ त्यसको निम्ति। र यो बहिनीको ट्रिटमेन्ट हामीले सिलगढीमै गराउने भनेर हामीले जमर्को कसेको छौँ, किनभने साउथमा लिएर जानु चाहिँ यो बहिनीलाई धेरै समस्या छ। एउटा छोरी यहाँ रहेछ, कान्छी छोरी, ठुलो चाहिँ छोरीको योपालि माध्यमिक रहेछ 2026मा। अनि त्यो नानीहरूलाई छोडेर उहाँको हस्बेन्डले मात्रै उहाँलाई त्यहाँ बेङ्गलोर लिएर जानु चाहिँ त्यो सम्भव पनि भएन, अलिक झमेला, अब सक्दैन त्यस्तो साउथमा गएर झेल्नु। अनि अर्को कुरो के भने सिलगढीमा जुन सुविधा छ, सिलगढीमा अब त्यहाँ सबैले गएर भेट्नु सक्छ, हेल्प गर्नु सक्छ, त्यो चाहिँ अब उहाँ बेङ्गलोरमा सम्भव नहुने भएको कारणले गर्दा अनि हातमा पैसा पनि नभएकोले गर्दा, पैसा हुने भए त जहाँ पनि लगेर ट्रिटमेन्ट हुन्थ्यो नि त होइन। र त्यो पैसाको कारणले गर्दा पनि हामीले यहाँ सिलगढीमा नै ट्रिटमेन्ट गराउने भन्ने जमर्को कसेका छौँ। आज घर परिवारसँग हामीले यहाँ आएर सरसल्लाह पनि गऱ्यौँ र यो बहिनीलाई जतिजनाले पनि हेर्नु हुँदैछ स्वास्तिका तामाङ बहिनीलाई, उहाँहरूलाई सबैले सहयोग गरिदिनुहोस्। अनि यो बहिनीले चाँडै नयाँ जीवन पाओस्। तपाईँहरूको सहयोगमा धेरैले योभन्दा अगाडि पनि नयाँ जीवन पाइसकेको छ र यो बहिनीलाई पनि हामी चाँडैभन्दा चाँडो नयाँ जीवन दिलाउँ तपाईँहरूको सहयोगमा। र हाम्रा श्रद्धेय चिफ मिनिस्टर साहब श्रीमान पीएस गोले सर, उहाँलाई पनि म रिक्वेस्ट गर्दछु। हालैमा उहाँसँग भेट भएको थियो मेरो होइन, र मैले कतिवटा कुरो उहाँलाई सेयर गरेको छु र सरले पनि यो बहिनीलाई अलिकति सहयोग गरिदिने म अपिल गर्दछु। र जतिजनाले पनि यो च्यानललाई हेरेर बस्नु भएको छ, हाम्रो पहाडका जति पनि हाम्रा नेतागण हुनुहुन्छ, जिटिएका मुख्य कार्यपाल अनि सभासद, साथसाथै एमएलए साहबहरू अनि हाम्रो एमपी भाइ राजु विष्टजी अनि सबैलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। यहाँ पार्टी सार्टी केही नहेरिकन यो बहिनीको घरको आर्थिक अवस्थालाई मध्यनजर राखेर सबैले यहाँ के अरे सहयोग गरिदिने हामी अपिल गर्दछौँ। हामी यो बहिनीको ब्याङ्क एकाउन्ट नम्बर, मोबाइल नम्बरहरू हामी यहाँ लगाइदिँदैछौँ र सम्पूर्ण च्यानललाई पनि म रिक्वेस्ट गर्दछु, तपाईँहरूको सहयोगले यो बहिनीको न्युजहरू चारैतिर फैलिएर जाओस् र यो बहिनीले चाँडोभन्दा चाँडो नयाँ जीवन पाओस्। हवस्, धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।